नमस्ते सबैजनालाई, फेरि पनि तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ भिडियोमा हार्दिक हार्दिक स्वागत छ। अनि आजको भिडियो छुट्टै हुनेछन्, किनकि हामी छौँ अहिले लप्चूमा। अनि यहाँ खाजा खानुको लागि चाहिँ हामी यहाँ पर्खिरहेको छौँ हाम्रो रोटी सब्जीलाई। बिहान बिहानै मोमो खानु हुँदैन, ग्यास्ट्रिक हुन्छ। अनि हामी लागिरहेको छौँ अब गान्तोकतर्फ, किनकि आज बेरेका हाउस अफ वर्सिपमा हाम्रो भाइ रोदन अनि बहिनी यमिमाको बिचमा पवित्र विवाह छ र त्यसमा अटेन्ड गर्न गइरहेको छौँ। त्यसर्थ आज विवाहको मनोरम दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ र सबै कस्तो प्रकारले यो सेरिमनीहरू हुनेछन्, सुरुदेखि आखिरसम्म देखाएर तपाईँहरूलाई हामी मनोरञ्जन गराउनेछौँ। सो हेरेर मजा लिनुहोस्। हामी फाइनली यहाँ गान्तोक आइपुग्यौँ। अब हामी यहाँ गाडी पार्किङ गरेर अब चर्चतर्फ लाग्ने। सो अब त्यहाँको कस्तो दृश्य छ सबै तपाईँहरूलाई देखाउनेछु। Stay tuned. हामी अब बेरेखामा प्रवेश गरिरहेको छौँ। यहाँहरू हाम्रो स्वागतमा बसिरहनु भएको छ। सो बेरेखाको दृश्य चाहिँ यस्तो हुन्छ सेवा नहुँदाखेरि चाहिँ, I mean कन्भोकेसनको बादमा। सो अब हामी यहाँ ब्रेकफास्टको लागि आइसक्यौँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ विङ्स एन्ड then के के छ अब सबै देख्नुहुँदैछ, तपाईँहरूले नै अड्कल लाउनुहोस्। हाम्रो हिरोहरू फ्रम माउन्ट पिस्का। म चाहिँ प्योर नन भेज हो, त्यही कारणले गर्दा अब स्टार्ट फ्रम चिकन नै। दामी रहेछ। अब ढोक्ला ट्राई गर्छु है। मिठो रहेछ, तर अलिक कम्बिनेसन चाहिँ भएन अलिक ढोक्लाको है, विथ this things. Anyway, हाम्रो किचन डिपार्टमेन्टले राम्रो बनाउँछ, सो पकौडा पनि ट्राई गर्दैछु। दामी।
मिठो त साह्रो मिठो छैन रहेछ भने क्या।
दिलागी मात्रै गरेको है, कम्प्लेन गरेको होइन। हाम्रो मम्मीलाई पनि भेटेँ यहाँ। जय मसीह मम्मी। ग्रेस, कस्तो लाग्यो खाजा? चिकन ट्राई गर न। गर्यो? हाम्रो मम्मीले यहाँ हामीलाई फेरि विङ्स र चिज पकौडा ल्याइदियो, अघि थिएन चिज पकौडा। So I will be trying cheese pakora as well है। दामी रहेछ, सानो सानो बल्स। चिज पकौडा दामी रहेछ, सानो सानो क्या। चिज पकौडा दामी रहेछ है, तातो।
मानिस एक्लो रहनु असल होइन तिनका निम्ति। म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउने छु भन्छन् प्रभु। मानिस एक्लो रहनु असल होइन तिनका निम्ति। म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउने छु भन्छन् प्रभु। एक भन्दा दुई असल हो, एक भन्दा दुई असल हो, आफ्नो परिश्रमको प्रतिफल पाउनेछ। एक भन्दा दुई असल हो, एक भन्दा दुई असल हो, किनकि उसले आफ्नो परिश्रमको प्रतिफल पाउनेछ। एक्लै कसैले जित्यो भने दुई मिलेर सामना गर्नेछन्। तीन पोयाले बाटेको डोरी सजिलै कहाँ टुट्न सक्छन्।
आशिष हो। यहाँले बाबुआमाले पाए, गर्वको कुरो, छाती फुलाउने कुरो हो त्यो। कतिले चाहिँ रुवाइरहेको छ अघि, छोराछोरी रोइरहेका छन्, भागिदिन्छ के गर्ने अघि, भागिदिन्छ, भागेर बिहा चाहिँ मनुष्य हुन्छ नि अघि। बेराकामा बिहा गर्नु सजिलो छ प्रियजनहरू, नभाग्नुहोस्, सबै कुरो प्रशस्त छ, एक पैसा ल्याउनु पर्दैन बाहिरबाट। Everything is there. बेराकाको प्रेम छ, भाइहरूले हिजोदेखि खटिरहेको। बेराकामा भइकन, साथै रिहोबोतमा भइकन, किनभने हाम्रो छोरा बेराकाको हो भनेदेखि छोरी रिहोबोत, यहाँनिर यहाँले सङ्गति गरे र दुई मण्डलीको पक्ष भइकन हामी हजुरहरूलाई जति पनि आज आउनुभयो निमन्त्रण पाइकन प्रभु दास दासीहरू, हाम्रा भाइ बहिनीहरू, यहाँका अभिभावकहरू, छिमेकीहरू सबैलाई प्रभु येशू मसीह भइकन हामी स्वागत गर्छौँ है। अघि पनि हामीले सोध्यौँ नानीलाई, रोदनलाई सोध्यौँ, अघि सानो कोठामा भइकन प्रभुको उपस्थितिमा, in presence of the Lord Jesus Christ, in presence of the अन्धकारको शक्ति नै थियो त्यहाँनिर, अघि थियो नि, किनभने अन्धकारको शक्तिले कहिले घर बनाउनु दिँदैन है, घर बिगार्नै कोसिस गर्छ। र अस्ति नै हामीले यिनीहरूलाई भन्नाले हो, अब तिमीहरूको मग्नी भएको छ, शैतानले सुनेको छ, अघि यिनीहरूको त मग्नी भएर मग्नी बिहा हुँदो रहेछ, अब भत्काउने कोसिस गर्छ। प्रार्थना गर्नुपर्छ। कति दुलहीले प्रार्थना गरे आउँछ नै, मेरो दुलाहा चाहिँ कहिले आउँछ मलाई लैजानको निम्ति दुलाहाले प्रार्थना गर्ने अघि। र आज समय आयो, अघि प्रभुदासले प्रार्थना, this has been ordained of the Lord. पहिलेदेखि इन्सेप्सनदेखि यो परिपूर्ण भएको, हाम्रो दृष्टिमा त यो गजब कुरो छ भनेर बाइबलले वचनले भन्दछ। अघि हामी छोडेको मात्रै रहन्छौँ, किनभने समय निकै जाइहाल्छ है। यर्मिया किताब घर बनाउने कुरो पो रहेछ। That make this has been proceeded from the Lord Jesus Christ. यसो भन्नु के भने परमेश्वरले घर बना, विवाह गर, अब भ्याइकी स्वास्नीसँग बस भने यहाँ अघिबाट नै वचन दिइसकेको छ। 29को यर्मिया किताब पढिदिनुहोस्, यहाँ 29को 5 र 6।
घरहरू बनाऊ।
घर बनाऊ।
र तिनमा बस।
तिनमा बस।
अनि बगैँचाहरू लगाऊ।
बगैँचा लगाऊ।
र तिनको फल खाऊ।
फल खाऊ।
विवाह गर।
विवाह गर।
छोराहरू र छोरीहरू जन्माऊ।
छोरा छोरी जन्माऊ।
आफ्नो छोराहरूको निम्ति पत्नीहरू ल्याइदेऊ।
कस्तो मिठो कुरा, विवाह गर। है, अब यसो पत्नीहरूलाई पनि माथि लेखेको छ, 22 अध्यायमा लेखेको छ।
पत्नीहरू, प्रभुको अधीनतामा रहे।
हे पत्नीहरू, हे पत्नीहरू, प्रभुको अधीनतामा रहे।
आफूलाई आफ्ना पतिको अधीनतामा सुम्प।
आफूलाई आफ्नो पतिको अधीनता।
तर तपाईँले विशेष आफ्नो योजना अनि प्रेम सृष्टिका दिनमा नै प्रकट गर्नुभयो, ताकि मानिसलाई चाहिँ आफ्नै हातले अनि आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो प्रभुजी। तर मानिसले आफ्नै कुराहरूले, आफ्नै आकाङ्क्षा अनि आफ्नै योजनाहरूले ती प्रभुजी परमेश्वरसँगको महिमित सम्बन्धबाट वञ्चित हुन पुग्यो। प्रभुजी, तर तपाईँ परमेश्वरले यस सम्बन्धलाई यहीँ छोड्नु भएन। त्यस अदनमा चुँडिएको सम्बन्धलाई फेरि पुनर्स्थापित गर्नको निम्ति तपाईँले आफ्नै पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा मेरो निम्ति पठाउनु। भर नै छैन, जुन जीवन पहिलेको निन्द्रा थाहा नै छैन, प्रभुजी, पापसँग तुलना गरिएको जीवन, पहिले जाने फुलसँग तुलना गरेको जीवन बोकेर अनन्त जीवनको अनि स्वर्गीय राजको प्रभुजी आशा बोक्ने जीवन दिनुभएको छ। महान पिता, धन्यवादी बन्दछु। प्रेम पिता, सहायता गर्नुभयो। महान पिता, विशेष गरी प्रभुजी, जुन तपाईँको वचनमा राखिदिनु भएको तपाईँको शिक्षा मुताबिक जुन प्रकारले तपाईँको शरीरभित्रकै हुनुपर्ने थियो, एउटा कुवाकै सेम कुवाकै प्रभुजी हुनुपर्ने थियो भन्ने कुरा लिकन प्रभुजी तपाईँले मलाई पनि समयको पुरा भएमा तपाईँका विभिन्न प्रभुजी वचनका खण्डहरूबाट अनि विभिन्न सङ्गतिहरूबाट, विभिन्न चिन्हहरूबाट कससँग विवाह गर्नुपर्ने, कहिले विवाह गर्नुपर्ने भन्ने कुरामा तपाईँले मलाई प्रभुजी कन्फर्म गराउँदै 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 लानुभयो। र वचनले भने जस्तै कसैलाई पनि जोडाको खाँचो हुँदैन भने जस्तै मलाई पनि प्रभुजी जोडा। महान पिता, यस कारणले मेरो आमा बाबुको क्रन्दनलाई सुनेको छ। मेरो बाबु अनि मेरो आमाको म एउटै छोरा, तपाईँले विशेष एउटै भए तापनि जुन प्रकारले मेरो बाबु होला मैले कोसी तुल्याउनु पर्थ्यो यस विवाहलाई लिएर तपाईँले मलाई सहायता गर्नुभयो। महान पिता, धन्यवाद छ। मेरा बाबु आमा जसले विवाहको निम्ति मलाई जहिले पनि समाउनुभयो, अनुग्रह गर्नुभयो। अब यो वैवाहिक जीवनमा तपाईँबाटको अनुग्रह, आशिष, सहायता चाहना मङ्गेश भन्ने बिन्ती प्रार्थना म चाहिँ ख्रीष्टको नाममा परमेश्वर पिताले आफ्नै महिमा खातिर सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन।
जीवित अनि सत्य प्रभु, महिमा प्रशंसा आदरका योग्य परमेश्वर, तपाईँ महान परमेश्वरको प्रभुको चरणमा जसरी म अति नै दुर्बल कमजोर व्यक्ति पनि आउँदछु प्रभु, तपाईँको चरण आज अति नै आज पवित्र छ। तपाईँ हाम्रो माझमा यहाँ हुनुहुन्छ। यसर्थ प्रभु, तपाईँको पाउनेर आज मेरो आज गरेको सबै अधर्म पापहरूलाई सोच विचार बोली चाल ढङ्गद्वारा कसैको मनचित्त दुखाइ गरेको सबै यस्तो पापहरूलाई प्रभु तपाईँको क्रुसको फेदको मुनि फेरि पनि मानिलिँदछु। तपाईँको सामर्थ्य रगत, बहुमूल्य रगतले मेरो सबै पापलाई एकपल्ट फेरि पनि धोइकन शुद्ध पवित्र बनाइदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु मेरो हृदयको अन्तस्करणबाट आजको दिन देख्न प्रभु। आज मलाई पनि धन्यवाद चढाउँदछु प्रभु। आज तपाईँले प्रभु मलाई आज एउटा प्रभु परिवार आज जहाँ मेरो आमा बाबा बहिनी बडा दिदीहरू थिए प्रभु, आज मलाई आज तपाईँले एउटा बेस्ट फ्यामिलीमा प्रभु तपाईँले हुर्किनमा तपाईँले सहायता गर्नुभयो। विशेष गरी प्रभु आज मेरो बाबाको निम्ति प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। स्वर्गीय बस्नुहुने पिताले महान अनि जीवित प्रभु येशू मसीहको नाममा आफ्नै महिमाको खातिर सुनिकन ग्रहण गरी बक्सिनुहोस्।
सो फ्रेन्ड्स, तपाईँहरूलाई बेला बेली भौलेको पनि देखाउँ भनेको थिएँ, बट भोक लागेको कारणले गर्दा I couldn't show you that. So अहिले म आएको छु खाना खानु, देखाउँछु खाना खाएर। खानामा छ चिकन छ, चिकनको लेग पिस छ, फिस छ, पनिर छ, मटन चाहिँ एक पिस मात्रै खाएको, अनि पुलाउ छ, काबुली पुलाउ एन्ड राइस एन्ड बिरघट। असिम ह्यान्डसम देखेको छ, असिमले कपाल चाहिँ दामी काटेछ, लाइन तानेछ भाइले ड्रेस। सोलोगिज कस्तो छ खाना? दामी नि, बब्बाल है। मलाई पनि देखाइदिएन। म खानेछु लेग पिस।
बबाल छ त है। भाउजूले पनि खानु नि।
फिस ट्राई गर्छु ल।
दामी।
बेरेका किचन टिमलाई चाहिँ मेरोबाट एकदमै सल्युट छ। तपाईँहरूले यति मिठो बनाउनुहुन्छ है, ह्याट्स अफ छ तपाईँहरूलाई, मजा आयो, पक्का बिहामा आएको अनुभव भयो। Thank you. So friends, ब्याकमा चाहिँ तपाईँले बेरेका क्याफे पनि देख्नुहुँदैछ। यो चाहिँ नयाँ कुरा हो, म सेवा घरमा क्याफे भनेको चाहिँ अब यो चाहिँ नेक्स्ट लेभल, तपाईँहरूले बेरेकामा मात्रै देख्न सक्नुहुन्छ। सो फ्रेन्ड्स, आजको भ्लग चाहिँ यसमै। आज एन्ड गर्नु लागेको छु र बेला बेलीको भौज त देखाउन सकिनँ, तर अब स्टिल अब हामी फर्किन लागिरहेको छौँ। र अब यहाँ हाम्रो एकदम 6 फिट टल है, हाम्रो अभि यङ म्यान, ब्याचलर हो, bachelor, but I not give you his number है।
अवस्था Please, please don't.
यहाँ हाम्रो गोपाल ब्रदर। अब यहाँ बेला बेली भेट्ने क्रम भइरहेको छ है। हामीले एकदम छिटो भेट्यौँ, फोटो खिच्ने मौका पनि पाएन because क्युमा पुरै मान्छे छ है। सो अब हामी फर्किरहेको छौँ।
तपाईँलाई अघि खाना खाँदै गरेको देखेको थिएँ मैले।
खाना चाहिँ दामी थियो है।
हजुर, खाना एकदम मिठो थियो। कति बेला जानुहुने?
ओके।
ए, बस्नुहुन्छ?
सो अब तपाईँहरूलाई मनोरम दृश्य देखाएर म एन्ड गर्छु। ल, we are going back. Sam, जय मसीह।